आज चाहिँ हाम्रो है देवउठनी एकादशीको व्रत छ र अहिले बेलुका चाहिँ हाम्रो यहाँनिर कीर्तनमा भक्तजनहरू प्रभुहरू सबै आउनुहुन्छ है। र आज चाहिँ सबैभन्दा मैले भनिहालेको छु तपाईँहरूलाई, आज एकदम राम्रो छ, तुलसी विवाह पनि हो, देवउठनी एकादशी पनि हो र उठ्नु भएको दिन हो भोलि चाहिँ है देवउठनी एकादशी।
लौ।
र भोलिबाट चाहिँ सबै राम्रो माङ्गलिक कार्यहरू, अब राम्रो कार्यहरू, शुभ कार्यहरू चाहिँ स्टार्ट हुन्छ। जस्तो यहाँ हात्ती पस्यो अरे, नौवटा हल्ला खल्ला हुन थाल्यो हात्ती पस्यो भनेर।
कीर्तन तुरिसक्यो र अहिले चाहिँ पुरा भन्दैछ खडगपुरबाट हात्ती आयो भनेर। यहाँ
यहाँ मान्छेको भिड। तुलसी मठमा पूजा हुन्छ र त्यो तुलसी मठ चाहिँ त भेनाले सफा गर्नु हुँदैछ, त्यो देखाउँछु तपाईँहरूलाई म है। यहीँनिर भोलि हाम्रो पूजा हुन्छ, भेनाले पुरा सफा गर्नु हुँदैछ, माताजीहरूले चाहिँ यहाँ बिचरा पुरै पकाउनु हुँदैछ। रहरले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यस्तो स्पिड ल्याउँदैछु, बायाँपट्टि बायाँ।
बोको होइन हिँड्न।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र आशा गर्छु हजुर राम्रो हुनुहुन्छ होला। र अहिले मैले यो भिडियो स्टार्ट गर्दा चाहिँ अब इभिनिङ टाइम भएर पनि अब नाग्नु आँटेको छ है।
यता आइज,
र
यिनीहरूको बाटो कस्तो राम्रो छ है।
हामी चाहिँ म दिदी र बहिनी चाहिँ हामी चाहिँ आज चाहिँ सन्डेको दिन चाहिँ हामी बजार जाँदैछौँ।
अरे मलाई यो उयो गर्नु।
टाइम पनि निकै बितिसकेको छ र भिडियो मैले यो बाटोबाटै स्टार्ट गर्दैछु है।
यसलाई पनि देखाउनु अरे हौ।
अहिले हामी बजारबाट जाँदैछु।
हेरौँ।
यहाँनिर यी फुच्चे पनि छ हामीसँग, हामी जाँदैछौँ है।
हेलो बहिनी,
र विशेष गरी चाहिँ के भन्दाखेरि चाहिँ अब 12 तारिकको दिन चाहिँ तुलसी बिहा पनि छ र एकादशी पनि छ। त्यो दिन दिदीहरूको घरमा कीर्तन पनि छ र हामी चाहिँ त्यसकै अब सामानहरू किन्नु जानु आँटेको हो। र हेर्दै गर्नु होला, अहिले बजार गएपछि देखाउँछु, अलिकति अँधेरो पनि भयो है।
होइन होइन, खुल्ला छ अहिले, खुल्ला।
र साथीहरू हामी चाहिँ यहाँनिर अब यता मण्डल दाको दोकानमा आइसकेको छु। बजार चाहिँ लगभग हामी आइपुगिसक्यो र यहाँनिर चाहिँ अब हामी त्यो उयसको 12 तारिकको सरसामानहरू किन्दैछौँ र हेर्दैछौँ के के छ। र साथीहरू यहाँ चाहिँ म चाहिँ अब दिँदैछु है उयसको अर्डरहरू यहाँनिर यी मण्डल दाको दोकानमा। हाम्रो चाहिँ यहाँनिर मोबाइलमा चाहिँ हामीलाई यो उयो गरेर पठाएको छ। अब म चाहिँ यहाँबाट दिँदैछु 4 किलो साबुदाना, 1 किलो कच्चा बदाम, सनफ्लावर तेल 2 प्याकेट, 100 ग्राम धनियाँ पाउडर होइन भन्नु 100 ग्राम जिरा पाउडर, लाल मिर्च पाउडर 1 प्याकेट, गरम मसला 2 प्याकेट, जिरा गोटा 50 ग्राम, उपवास नमक 4 प्याकेट।
तिन तिनवटा लान्छु।
र यो चाहिँ हाम्रो अब सामानहरू हुँदैछ र अरू उयसहरू पनि छ, सब्जीहरू पनि छ। यो चाहिँ हामी मङ्गलबारको दिनै गर्छ। म चाहिँ आउँदिनँ, सायद भेनाले गर्छ होला त्यो दिन अब, किनकि तुलसी पूजा पनि छ, एकादशी पनि छ, काममा अलिकति बिजी हुन्छ है। र त्यो दिनै तपाईँहरूलाई देखाउँछु र त्यो सामानहरू छ। र अहिले चाहिँ हामी यहाँ उयसहरू गर्दैछौँ। सन्डेको बजार अलिकति पातलै रहेछ आज चाहिँ। र अहिले हामी चाहिँ यहाँनिर है साथीहरू, यहाँनिर पूजाको सामानहरू पाउने दोकानमा चाहिँ आइसकेको छु। यहाँनिर चाहिँ हामीले तुलसी पूजाको लागि चाहिँ सबै सामानहरू किनिसकेँ, रातो तेलको लुगा सबै उयसहरू चाहिँ किनिसकेको छु है। र तपाईँहरूलाई म देखाउँछु के के किनेँ। यो चाहिँ सबै हामीले सिँगारको सामानहरू डल्लै किनिसकेको छु भगवान्को। यहाँनिर यी तुलसी माताको यो सबै किनिसकेको छु।
दिदी मैले बनाएको
यहाँनिर चाहिँ हाम्रो सलुवा बजारमा चाहिँ यहाँ भाइहरूकोमा चाहिँ हाम्रो भगवान्को जुन चाहिँ पूजाको सामानहरू छ सबै नै पाउँछ यहाँनिर। यहाँनिर चाहिँ सबै पाउँछ है।
त्यो पहेँलो देखाउँछ त।
यहाँ मान्छेहरूले लड्डु किनी नानु यता हेर त, यता लड्डु किनी माग्दैछ, लड्डु नकिनिदिएको खोकी लाग्दैछ भनेर ज्वरो आयो भन्दैछ यहाँनिर। यता यता नानु। र साथीहरू अब चाहिँ हामी चाहिँ बजार गर्दा के गर्दा पुरा ढिलो भइसकिसक्यो, 8 बजिसक्यो। र अब खाना चाहिँ यहाँबाटै खाने, बजारमै खाने, बजारमै खाएर चाहिँ त्यहाँबाट चाहिँ घर जाने हो है। आइतबार बजार यी मान्छेहरूले खाँदैछ, केटा खेल्दैछ हो। यही म पनि खानु आँटेको अब यहाँनिर। लु साथीहरू म चाहिँ अब यहाँ चाउमिन खाँदैछु हो। र साथीहरू म चाहिँ है बजारबाट पनि आइसकेँ र टाइम चाहिँ लगभग 9, 9:30 हुन आँटिसकेको छु। र म यो चाहिँ ब्लगलाई भोलि नै कन्टिन्यू गर्दैछु र पूजा के कस्तो हुन्छ तपाईँहरूलाई हल्का फुल्का देखाउने प्रयास गर्छु है। र अब भोलिको दिनमा भेटौँला साथीहरू है।
The next morning.
Hello साथीहरू, र यो चाहिँ हो नेक्स्ट डे नेक्स्ट ब्लग। र म चाहिँ यो हिजोको ब्लगलाई चाहिँ भोलिबाटै कन्टिन्यू गर्छु भनेर भनेको थिएँ, तर यहाँनिर सानो उयो देखाउनुको लागि चाहिँ मैले आज फेरि ब्लग स्टार्ट गर्दैछु। अब भोलि चाहिँ यहाँनिर हाम्रो तुलसी मठमा पूजा हुन्छ र त्यो तुलसी मठ चाहिँ त भेनाले सफा गर्नु हुँदैछ, त्यो देखाउँछु तपाईँहरूलाई म है।
यहीँनिर भोलि हाम्रो पूजा हुन्छ, भेनाले पुरा सफा गर्नुहुँदैछ हो।
त्यहाँ उयो देऊ त तारको ब्रस
यहाँनिर चाहिँ भोलि हामीले एकदम मण्डपहरू बनाउनु पर्छ, उखुहरू लगाउनु पर्छ। भोलि तुलसी माता र शालिमार भगवान्को चाहिँ उयो गर्नुपर्छ, बिहा गर्नुपर्छ। अब यहाँनिर एकदम हामी चिटिक्क परेको बगान बनाऊँ भनेको, आलुहरू रोपौँ भनेको, सागहरू, साग आलु सब रोपौँ भनेको बगानमा। यी अब विन्टरको दिनहरू हिउँदो कस्तो राम्रो हुन्छ। र साथीहरू भोलि चाहिँ अब तपाईँहरूलाई भनिहालेको छु, तुलसी पूजा पनि हो र भोलि चाहिँ देवउठनी एकादशी पनि हो। भोलिबाट चाहिँ अब भगवान् चाहिँ 4 महिना सुतेर, विष्णु भगवान् चाहिँ 4 महिना सुतेर चाहिँ उठ्नु भएको दिन हो भोलि चाहिँ है, देवउठनी एकादशी। र भोलिबाट चाहिँ सबै राम्रो माङ्गलिक कार्यहरू, अब राम्रो कार्यहरू, शुभ कार्यहरू चाहिँ स्टार्ट हुन्छ, जस्तै बिहाहरू भयो, सबै चाहिँ भोलिबाट अब स्टार्ट हुन्छ है। र भोलि पनि तपाईँहरूलाई देखाउँछु। र अहिले चाहिँ हाम्रो भेनाले एकदम तुलसी मठहरू सफा गर्दैछ, यस्तै चल्दैछ हाम्रो है। र अहिले चाहिँ कार्तिक महिना भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो महिना चाहिँ एकदम कार्तिक महिना दीपदानको जुन चाहिँ कीर्तन हुन्छ एकदम राम्रोसँगले होल महिना नै भयो, मजा राम्रो भयो। र आज पनि छ, बेलुका पनि छ, र भोलि चाहिँ दिदीहरूको यहाँ छ है। र बेलुका पनि हामी जान्छौँ कीर्तनमा त्यहाँनिर हो। र त्यो कीर्तनको चाहिँ म देखाउँदिनँ, तर म भोलि एकैचोटि तुलसी बिहा र हाम्रो यता भएको कीर्तनहरू चाहिँ सबै तपाईँहरूलाई देखाउँछु। प्रसाद के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। र भोलि चाहिँ अब कतिजनाहरूले चाहिँ अब यो कार्तिक महिनाको लास्टमा 5 दिन चाहिँ त्यो भीष्म पितामहको उयसमा चाहिँ 5 दिन भीष्म पञ्चक त्यो व्रत राख्ने गर्छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ केही खाँदैन, फलफ्रुटहरू मात्रै खान्छ, अरू केही खाँदैन है। र हाम्रो यता कतिजना भक्तहरूले भोलिबाट चाहिँ राख्ने रहेछ। योपालि चाहिँ 12 तारिकबाट परेको छ भन्दै थियो र भोलि त्यही छ हो। दुईजना कताबाट आउनुभएको तपाईँहरू? स्टेसनमा पाएर आएको तपाईँहरू दुईजना दिदीभाइ कहाँबाट आउनुभएको? ए दोकानबाट आउनुभएको अरे यहाँहरू चाहिँ।
तुलसीको बिहा चाहिँ को ठाउँ हुन्छ? तुलसी
शालिमार, शालिग्राम, शालिमार मात्रै भन्नुहुन्छ मलाई फेरि। र साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ। र यो चाहिँ हो आज मेन हाम्रो पूजाको दिन है। र आज चाहिँ हो हाम्रो देव तुलसी पूजा, आज एकादशीको व्रतकथा र दिदीहरूको घरमा चाहिँ कीर्तन छ। र आज चाहिँ फेरि म आज चाहिँ भेनासँग सौदा गर्न आएको छु। अस्ति चाहिँ दिदीसँग आएको थिएँ र आज चाहिँ हाम्रो सब्जीहरू छ, फर्सीहरू लिनु छ, आलुहरू लिनु छ है। र तपाईँलाई अहिले देखाउँदै गर्छु। म चाहिँ अहिले बजार आइसकेको छु हो। अहिले हामी ढिलो ढिलो आएको नि त, बजार चाहिँ अहिले यस्तै। साथीहरू अहिले चाहिँ हामी यति बेला आएर फुल पनि पाइनँ। फुलको दाम पनि 100 ग्रामको चाहिँ 30 रुपियाँ अरे। जमाना कहाँ पुगिसक्यो लु, के गर्नु। फुल लिन आएको छु, फुल पनि छैन हो। अब एकैचोटि तपाईँहरूलाई घरमै देखाउँछु ल, अब उयसहरू सिँगारेको के के हुन्छ पूजापाठहरू ल। भेनाले चलाउँदैछ टोटो, हामी सबैजना। लु ल साथीहरू, हामीले चाहिँ अब भाँडा पनि हालिसक्यो, जग्गा चाहिँ भएन। अब हामीले चाहिँ यहाँ भाँडाहरू पनि लगेर गएको, खोइ कता के के बस्नुपर्ने हो है। ए भाँडा बक्स सब आन्टीहरूकोबाट लगेको। हाम्रो चाहिँ सामानहरू यहाँ राख्छ, कीर्तनको सामान चाहिँ हाम्रो।
चुला निकालेन त हामीले। बाल्टीहरू हाल्यो बाँच्ने एक चाल्छ बाल्टी होइन, उल्टाउनु उल्टाउनु बाल्नुपर्छ, उसको चुला यो छ नि।
बक्सहरू लु चार्जमा हालिदिइहालौँ। यो चाहिँ मेन हाम्रो
भाउजू, त्यो मेन भाँडा कहाँ गराएर गर्नुपर्छ क्या?
चार्ज। यो चाहिँ हाम्रो कीर्तनको भाँडाहरू हो। र साथीहरू है, म चाहिँ अब बजारबाट आएर पनि हामी चाहिँ भाँडाहरू लिएर आएर पनि घरमा तिनपल्ट टोटोमा गएको, के अरे तिनपल्ट चाहिँ बजार गएकोले गर्दाखेरि चाहिँ म चाहिँ हत्तु भएँ। र आएर चाहिँ यहाँनिर मैले जानी नजानी भए पनि यहाँ तुलसी मठमा चाहिँ सानो रङ्गोली बनाइदिएको छु र यता पाल टाँग्ने कामहरू पनि भइरहेको छ हो। टाइम पनि लगभग 1 बजिसकिसक्यो, हत्तु भइसक्यो। आज चाहिँ हाम्रो है देवउठनी एकादशीको व्रत छ र अहिले बेलुका चाहिँ हाम्रो यहाँनिर कीर्तनमा भक्तजनहरू प्रभुहरू सबै आउनुहुन्छ है। र आज चाहिँ सबैभन्दा मैले भनिहालेको छु तपाईँहरूलाई, आज एकदम राम्रो छ, तुलसी विवाह पनि हो, देवउठनी एकादशी पनि हो र आजैबाट भीष्म पञ्चक पनि सुरु भएको छ है। र कामहरू हुँदैछ, म तपाईँहरूलाई देखाउँछु। चाहिँ मैले यी हल्का जानी नजानी भए पनि रङ्गोली बनाएको छु हो। अन्त यहाँनिर यो हाम्रो मण्डप पनि भन्दाखेरि रेडी भइसकेको छ। यी चारैतिर यसरी तोरणहरू बाँधेर उयो गरिकन चाहिँ यो चाहिँ मेरो बुढाले बनाइदिएको, यो सबै गरिसकेको छ। यहाँनिर चाहिँ अहिले बेलुका चाहिँ यहाँनिर उयो हुन्छ हो। यहाँनिर चाहिँ पुरा पालहरू टाँग्ने काम पनि भइरहेको छ। यहाँनिर यी मान्छेहरू कता छ यतै सबै कीर्तन चाहिँ बाहिरै गर्ने हो नि त। ए त्यही भनेर चाहिँ यहाँनिर चाहिँ मान्छेहरू माथि माथि पनि चढिरहेको छ हो। र अब चाहिँ हाम्रो सबै काम सकेर अब चाहिँ हामी काटकुटतर्फ लागेको। यता भगवान्को थानहरू बनाउने काम पनि हुँदैछ, यता उयस पनि हुँदैछ हो, सबै काम हुँदैछ यहाँनिर। ऊ पर भगवान्को लागि उयो बनाइदिएको त्यहाँनिर। यहाँनिर चाहिँ अब यो सब्जीको काटकुट हुँदैछ। हाम्रो साथी आइसक्यो काम सकाउनु यहाँ। यी अब आलुहरू यहाँनिर फर्सी सबै छ यहाँनिर। यो हाम्रो मन्दिर यहाँको। लु अब हाम्रो यहाँ काटकुटको कामहरू सबै स्टार्ट हुन आँटेको छ। लु सबैजना बसिसक्यो। र साथीहरू अहिले चाहिँ अब राति इभिनिङ टाइम भइसकेको छ, 5 बज्न आँटेको छ। र हाम्रो चाहिँ माताजीहरू पनि बाहिर आएर पनि खानाहरू बनाउनु मतलब प्रसादहरू बनाउनु रेडी गरिसकेको छ। मैले थानहरू सबै बनाइसकेको छु, आमाहरू पनि सबैजना आउनु भएको छ हो। र म पनि छिटो छिटो गरेर तयारी स्यारी भइसकेको छु, रेडी भइसकेको छु। अब हाम्रो प्रभुजी आयो भने त झन् अहिले हतार हुन्छ, त्यही भनेर चाहिँ म तपाईँहरूलाई अलिअलि देखाउँछु हो। ए
घर जान्छु यहाँ।
आमाहरू त आउने बित्तिकै गइ पनि हाल्यो, फर्किएको अरे अब।
हामी पनि गर्छौँ नि त, उता बत्ती बाल्छौँ नि त मन्दिरमा।
ए भगवान्को आलेख्या चाहिँ यहाँ छ रेडी, सबै दियोहरू पनि रेडी पारेको छ यहाँनिर।
हामी निस्किँदै गर्छु नि।
यहाँनिर यी माताजीहरूले चाहिँ यहाँ बिचरा पुरै पकाउनु हुँदैछ। हाम्रो मौ माताजी र शारदा माताजीले बहुत मेहनत गर्नुहुँदैछ यहाँनिर। यहाँ चाहिँ भगवान् दामोदर है, अहिले चाहिँ अब जुन चाहिँ हाम्रो छ यो चाहिँ दामबन्धन लीला दामोदर। यहाँ चाहिँ गुरुदेवहरू भयो। यहाँनिर चाहिँ गोपाल गोपुलाई पनि लिएर आउनु भएको छ शारदा माताजीले यहाँनिर। र यहाँनिर यहाँ तुलसी महारानी है। अन्त यहाँनिर चाहिँ अहिले चाहिँ विशेष गरी कार्तिक महिनामा चाहिँ दियो बाल्ने उयो छ, त्यही भएर चाहिँ यहाँ दियोहरू एकदम रेडी पारेर राखिरहेको छ हो, चल्दैछ। ऊ परतिर चाहिँ बिचरा खानाहरू पकाउँदैछ, उयोहरू गर्दैछ। ल साथीहरू अब हामी यहाँ भगवान्को उयो निकाल्न आँटेको छौँ, तुलसी महारानीको अब बिहाको लागि है उयो गर्दैछौँ। लु एकदम हतार छ अहिले, प्रभुजी आयो भने केही गर्नु सक्दैन हामी हो। के हुन्छ हौ मेरो। ल हामीले तुलसी बिहा गरिसक्यो यहाँनिर।
संसारे अचिया नानविध व्यथा।
भोलि
सेवा
नस्तेव गतिरन्यथा। कृष्ण
यहाँनिर चाहिँ दामोदर अष्टकम हुँदैछ है, र दीपहरू देखाउने उयोहरू गर्छ है, त्यो चाहिँ अहिले हेर्दै गर्नु होला। यहाँनिर अब हल्का फुल्का देखाउँछु।
नमामि चरण चिदानन्द रूपं गोस्वामी प्राण अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद की जय। मित्र।
यहाँ चाहिँ अब प्रसादको व्यवस्था हुँदैछ, प्रसाद दिँदैछ यहाँनिर है। ठिक छ, राम्रो छ, मिठो भएको छ, मिठो भएको रहेछ। अङ्कलको झन् खै प्रसाद पनि दिएको छैन।
मेरो अन्धेर भयो।
कस्तो भयो त अङ्कल, मिठो रहेछ?
दामी एकदम, एकादशी प्रसाद एकदम।
ल यहाँ पस्यो अरे नौवटा हल्ला खल्ला हुन थाल्यो हात्ती पस्यो भनेर यहाँ।
यहाँ चाहिँ हात्तीले गर्दा चलपल हुँदैछ है। हात्तीले गर्दा बिचरा अब खाना राम्रो पसेर पनि खानु पाएको छैन। यहाँ चाहिँ अब हात्ती आएको रहेछ है। हात्तीले गर्दा चाहिँ अब कीर्तन पार्टीहरू फर्किनु पाएको छैन। यहीँ मैलागड्डामा आइपुग्यो भन्दैछ है। जाने मान्छेहरू पनि फर्किँदैछ र सलुवामा चाहिँ डल्लै बन्द भइसकेको छ यति बेला दोकानहरू।
त्यो कीर्तन तुरिसक्यो र अहिले चाहिँ पुरा भन्दैछ खडगपुरबाट हात्ती आयो भनेर। अहिले हात्ती चाहिँ आयो, अहिले चाहिँ हात्ती चाहिँ छतको बिल्डिङमा गएको छ, खडगपुरबाट आएको।
के हौ यहाँ छ कि के हो हात्ती? मान्छेहरू बसिरहेको छ
यहाँ छ क्या हात्ती? यहाँ हात्ती छ।
यहाँ मान्छेको भिड।
हात्तीले सन्चो बस्नु।
डरले गर्दाखेरि चाहिँ अब हात्ती चाहिँ यस्तो स्पिडमा चाहिँ बायाँपट्टि बायाँ। बस्तीतिर त डर सरी हुन्छ नि।
कहाँ गयो उता त उता स्लिपर लाइनमा स्लिपर यो हुन्छ नि त हौ।
ल हात्तीले चाहिँ उधुम गरे लु।
यो साइडमा
मान्छेले गर्दाखेरि यस्तो भएको त खासमै।
किन हडबडी यिनीहरू किन भिड गरेको नि यो?
अब यसो गर्दैछ।
A little elephant, two or three, they enter into the no sitting area.
कीर्तन गर्नु त गर्नुपर्छ, तर बिहानको जुन कन्डिसन हुन्छ।